काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले न्युरोडको पार्किङलाई व्यवस्थित गर्न भन्दै धरहराको भूमिगत पार्किङमा निशुल्क पार्किङ खोलेको प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले अंकुश लगाउने तयारी गरेका छन्। महानगरपालिकाले धरहराको भूमिगत पार्किङमा निशुल्क पार्किङ गर्ने व्यवस्थाबारे प्रधानमन्त्री ओलीले तीव्र असन्तुष्टि जनाउँदै यस्तो अभिव्यक्ति दिएका हुन्। उनले धरहरा कुनै पनि पालिका विशेषको नभएको जिकिर गरेका छन्। धरहराको पार्किङ स्थल कुनै पनि पालिका विशेषको होइन, धरहरा त मेरो परिकल्पनामा डिजाइन भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको सम्पूर्ण श्रेय आफ्नो पोल्टामा लिँदै मेयर बालेनले निशुल्क रूपमा खोलेको पार्किङलाई हटाउने तयारी गरेपछि यति बेला तीव्र असन्तुष्टि समेत सुरु भएको छ। उनले जिकिर गरेका छन्, मेरो परिकल्पना अनुसार नै जग्गा अधिग्रहणदेखि सबै काम भएको हो, त्यसैले अब धरहरालाई आम्दानीको स्रोत बनाउन सकिन्छ, मान्छेलाई मनोरञ्जन पनि हुन्छ, आम्दानी पनि हुन्छ, अब शुल्क उठाउनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवहरूलाई निर्देशन दिँदै यस्तो अभिव्यक्ति दिएपछि यसले असन्तुष्टि बढाएको छ। मेयर बालेनले निशुल्क रूपमा खोलेको पार्किङप्रति कटाक्ष गर्दै उनले थपेका छन्, धरहराको पार्किङ स्थलमा निशुल्क रूपमा काठमाडौँ महानगरले सवारी साधन ल्याएर हालेको छ। आफ्नो आँगनमा बाहेक सबै ठाउँमा पार्किङ गरेको पैसा लाग्छ, गाडी चढेर हिँड्न सक्नेले पार्किङ शुल्क तिर्न सक्दैन भन्ने हुँदैन। प्रधानमन्त्री ओलीले यस्तो जिकिर गरेका छन्। मेरो धरहरा मै बनाउँछु अभियानबाट 36 करोड उठेको छ, मकै पोलेको साग बेचेको पैसा धरहरा निर्माणमा जम्मा भएको छ, त्यही भएर त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ। धरहराको टुप्पोबाट हेरेको काठमाडौँ साँच्चै मनमोहक देखिन्छ, अनि किन सञ्चालन नगर्ने, कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो, छुट्टै कार्यविधि बनाएर सञ्चालन गर्नु पर्यो। धरहरामा अब सशुल्क पार्किङ सुरु गर्नु पर्यो, निशुल्क रूपमा अब पार्किङ गरेर धरहराको बेसमेन्टलाई प्रयोग गर्न पाइँदैन, ओलीले यस्तो जिकिर गरेका छन्। पछिल्लो समय मेयर बालेनले न्यु रोडमा फुटपाथ बढाउन भन्दै गर्दै गरेको कार्यलाई समेत तीव्र रूपमा हस्तक्षेप भएको थियो। एमालेका जनप्रतिनिधि लगायत सडक डिभिजन कार्यालयले समेत मेयर बालेनलाई न्यु रोडमा हुँदै गरेको फुटपाथ विस्तारको कामबाट पछि हटाएको थियो। एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेको 15 दिन नबित्दै फेरि यसरी धरहराको बेसमेन्टमा मेयर बालेनले खोलेको निशुल्क पार्किङलाई अब सशुल्क बनाउने भन्दै महानगरप्रति प्रधानमन्त्री ओलीले यसरी हस्तक्षेपकारी अभिव्यक्ति दिएपछि मेयर बालेन शाह थप रुष्ट बनेका छन्।
धरहरा बनेको छ, मान्छे चढ्न चाहन्छन्, चढ्न पाएको छैन। त्यहाँ पार्किङ बनेको छ, पार्किङ तयार भइसकेको छैन। निशुल्क पार्किङ भनेर ल्याएर पार्किङ भरेर निशुल्क पार्किङ, सरकारले त्यत्रो पैसा खर्च गरेको सबै ठाउँमा पार्किङ गर्दाखेरि आफ्नो आँगनमा बाहेक पार्किङमा त तिर्नै पर्छ त। अलिकति लगायो भनेदेखि त त्यहाँको निर्माणको चाहिँ पैसा उठ्छ नि त। अनि गाडी चढेर हिँड्ने मान्छेले पार्किङको चार्ज तिर्न सक्दैन भन्ने कुरा चाहिँ होइन। त्यसकारण त्यो पैसा सर्वसाधारणको पैसा जोडेर अझ त्यसमा 36 करोड त मै बनाउँछु मेरो धरहरा भनेको हरेकको ओनरसिप होस् भनेर 36 करोड त त्यो क्याम्पेन अन्तर्गत उठेको छ। सडकमा हिँड्ने मान्छेको त्यति बेलै 1000 रुपियाँ दिएर एकजना मान्छेले त्यस फन्डको सुरुवात गरे हो। त्यति बेलै त्यो मै बनाउँछु मेरो धरहरा भन्ने क्याम्पेन सुरु गरेर नेपाली जनताले सरकारी खर्च होइन गैर सरकारी खर्चमा बनाऊ भन्दाखेरि उनीहरूले सुरु गरेको थियो र केही समयभित्र 36 करोड कति पैसा उठेको थियो। त्यो बनाउन नसकिने थिएन, मै बनाउँछु मेरो धरहराको क्याम्पेन गर्दाखेरि बनाउन सकिन्थ्यो। 36 करोड भए पनि त त्यसरी उठेको पैसा छ नि, मकै पोलेको पैसा छ, त्यहाँ साग बेचेको पैसा छ त्यो 36 करोड। त्यसो गरेर हामीले त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्ने काम गर्नुपर्छ। त्यो धरहरा मान्छेहरूलाई त्यो लिफ्ट चाहिँ किन खिया लागेर बस्न दिने? दुईटा दुईटा लिफ्ट छ, जवानहरूलाई चढेर जाने आफ्नो ताकतको परीक्षण गर्नलाई भर्याङ पनि छ, दुईटा लिफ्ट पनि छ। लिफ्ट भएपछि बुढाबुढी केटाकेटी पनि माथि जान सक्ने भए। धरहराको टुप्पोबाट हेरेको काठमाडौँ भनेको साँच्चै मनमोहक देखिन्छ। अनि किन सञ्चालन नगर्ने? त्यसकारण कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो त्यसलाई एउटा छुट्टै कार्यविधि बनाएर छुट्टै यस्ता कुराहरूलाई सञ्चालन गर्ने। र त्यो पार्किङ पनि, त्यो पार्किङ चाहिँ कुनै पालिका विशेषको होइन, पालिका विशेषको होइन। अनि तयारी हुन नपाउँदैखेरि त्यो पार्किङ, त्यहाँ पार्किङ अन्डरग्राउन्ड पार्किङको परिकल्पना पनि मैले गरेँ हो। त्यहाँ पार्किङ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, धरहरा यसरी बनाउने, यो ठाउँ गर्ने, त्यहाँका जमिनहरूको अधिग्रहण गर्ने कुरादेखि लिएर कसरी सञ्चालन गर्ने भन्ने कुरा।
त्यसो भएर यस्ता भवनहरू सञ्चालन गरिहाल्ने र तिनीहरूलाई खेर जान नदिने, त्यसलाई आम्दानीको स्रोत बनाउन सकिन्छ। राम्रो मान्छेलाई मनोरञ्जन पनि हुन्छ, आम्दानीको स्रोत पनि हुन्छ। यहाँ स्काई टावरमा यसो मान्छेहरू जान्छन्, यति मजाले पैसा कमाएको छ नि। भ्यू टावर बनाउनु हुँदैन हुँदैन भन्ने क्याम्पेन भएपछि ती बाबुहरूले लौ नि त भ्यू टावर बनाउँदा के हुँदो रहेछ भनेर अहिले उनीहरूको एक ढङ्गले भन्ने हो भने कति करोडको ट्रान्जेक्सन, कति करोडको उनीहरूले गएको आर्थिक वर्षमा 22 करोड हो क्या त्यो त्यसबाट उठाए एक वर्षमा। भेडेटारमा एउटा टावर बनाए, त्यसले लगभग लागत चाहिँ नि पहिलो वर्षमा लगभग लागत उठाइसक्यो। अब यो चालु आर्थिक वर्ष छ, यसभित्र 2 वर्षमा उसले उठाइसक्छ आफ्नो राम्रैसँग, अनि सबै मुनाफा मुनाफा जान्छ, राम्रो मुनाफा। अर्को हाम्रा केही हामीले तयार गरिसकेका संरचनाहरू त्यो स्थानीय निकायहरूको ल्याकत छैन त्यो सञ्चालन गर्ने। दमकमा एउटा व्यावसायिक भवन बनेको छ, त्यहाँको नगरपालिकासँग त्यो सञ्चालन गर्ने ल्याकत छैन। तयार छ भवन, के गर्ने भन्छ। त्यत्रो भवन तयार छ, त्यहाँ व्यापारीहरूलाई भाडामा लगाए पनि हुन्छ, व्यवसायीहरूलाई भाडामा दिए हुन्छ, कम्प्युटर इन्जिनियरहरू आइराखेका छन्, हामीलाई यति दिन्छौँ हामी, एक फ्ल्याट हामीलाई दिनुहोस्, एक फ्ल्याट भए हाम्रो कम्प्युटरलाई पुग्छ, त्यसबाट हामी धेरै कामहरू कम्प्युटरको क्षेत्रमा गर्न सक्छौँ। उनीहरू भनिराखेका छन्, तर त्यो कसले गर्ने के गर्ने भन्ने कुरा भएको छैन। म यतापट्टि चाहिँ अलिकति यो सञ्चालन विधि आदि केही सोच केही बनाउनु भएको छ, मस्यौदाहरू केही गर्नुभएको छ क्या र त्यस्तोहरू। यो अब विमानस्थलहरू, पोखराको विमानस्थल अब चल्दैन भनेर यसरी बस्यो त त्यहाँ त लेउ लगाउने, झ्याउ पलाउने, झार पलाउने बनाउने त होइन नि त, त्यो त चलाउनु त पऱ्यो नि। त्यत्रो पैसाले हामीले त्यत्रो पैसाले खर्च गरेर निर्माण गरेका छौँ भने चलाउनु त परिगयो। अब जेसुकै होस्, कसैले ठिक गर्यो होला, कसैले गल्ती गर्यो होला, कसैले राम्रो गर्यो होला, नराम्रो भइ त सक्यो। त्यो त अरबौँ त्यो खरबौँ रुपियाँ त हामी त भुस हुन त दिन सक्दैनौँ, भैरवा एयरपोर्टको भुस हुन त दिन सक्दैनौँ। त्यसकारण जहाँ जे गर्नुपर्छ, कतै संवाद गर्नुपर्छ भने संवाद गरौँ, कुरा गर्नुपर्छ गरौँ, कहीँ सुधार गर्नुपर्छ गरौँ, तर सञ्चालन गरौँ।
एउटा मान्छेहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, के गर्न सक्छन्, छटपटाएका मान्छेहरूले अनेक खालका कुराहरू भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन, स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो। तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङसहितको यो सरकार हो।